दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। शक्तिको आडमा अरबौं लुट सीआईबीको रिपोर्टले पर्दाफास गर्यो। जुगाको लडाईँ कि निर्मल निवासको खेल, राजावादी फुटेर टुक्रा टुक्रा। रवि लामिछानेको भारत भ्रमणपछि के बाल्ने सरकारप्रति समन्वय ढलेको हो त? प्रधानमन्त्रीलाई अमर्यादित मेसेज पठाएको आरोपमा पक्राउ सचिवलाई मुद्दा चलाउने आधार नदेखिएपछि छाडियो। दुर्घटनापछि हर्क साम्पाङको प्रतिक्रिया, म आफै लडे आफैलाई चोट लाग्यो। र त्यसैगरी जेलमा बस्नुपर्ने कैदीलाई भिआइपीको सुविधा, होटलमा मासु, बियर, युवतीसँग रसाइली उपचारको बहानामा बाहिर घुमाउने आरोप। एआईले बनाएका विश्वकै पहिलो खोपको सफल परीक्षण, भविष्यका महामारीमा रोक्न सक्ने मद्दत पुग्ने दावी। मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालतमा जाने। संवैधानिक आयोगका 19 पदाधिकारीको सिफारिसमा प्रधानमन्त्री मौन। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने भन्दै विद्यार्थीहरूले गरे प्रदर्शन। एमाले भन्यो आयोगको प्रतिवेदन पूर्वाग्रही र बदनीपूर्ण छ। फागुन 21 को निर्वाचन सफल गराउन चान्चुन्ने उपलब्धि होइन भण्डारीको भनाई। लामो बिदामा रहेका कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन आह्वान। नीतिगत र संस्थागत कब्जा अन्त्य गर्न सरकार अझै निर्मम बन्नुपर्ने अर्थमन्त्री वाग्लेको भनाई। सरकारले संसदमा अघि बढाएका 8 अध्यादेश स्वीकार गर्ने प्रक्रिया। गन्तव्य हेटौडा बन्दैछ, थपिँदैछ अवसरहरू, फैलिँदैछ बसोबास। सबैभन्दा नेपालको धेरै बसोबास हुन सक्ने गन्तव्य हेटौडालाई मानियो। भारत भ्रमणमा निस्किए परराष्ट्र मन्त्री खनाल भने अहिले उठेका सबै विषयमा संवाद हुन्छ। वायु सेवा निगमका सञ्चालक समिति सदस्य छनौट प्रक्रिया अघि नबढाउन सर्वोच्चको आदेश। मापदण्ड विपरीत इन्चार्ज बन्न लागेका एसएसपी कोइरालाको सरुवा रोकियो। यी राष्ट्रिय महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ दर्शक महानुभावहरू, शक्तिको आडमा अरबौं लुट सीआईबीको रिपोर्टले पर्दाफास गरेको सन्दर्भबाट सुरु गर्नेछौँ र बालेन सरकारले त्यसलाई एकैबद्धता लिएर सबैलाई त्यसमा संलग्नलाई जेल हाल्ने तयारी गरेको पनि खुलासा। ओली देउबाले बनाएको वित्तीय काण्ड के हो त? प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको शक्तिको आडमा वित्तीय संयन्त्र दुरुपयोग गरी सर्वसाधारणहरूको पैसामाथि रजाई गरिरहेको खुलासा भएको छ। 2 वर्ष गुपचुप राखिएको यो प्रकरणमा दीपक भट्ट र शङ्कर ग्रुपमाथि अनुसन्धान टुङ्गाउन सम्पत्ति शुद्धिकरण र बैंकिङ कसुर सहित 5 मुद्दा चलाउन प्रतिवेदन पेश गरिएको छ। उद्योगको नाममा बैंकबाट ऋण उठाएर व्यक्तिको खातामा सेयर बजारमा चलखेल गर्ने अरबौं वित्तीय अपराध बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल मुख्य योजनाकार रहेको निष्कर्ष सहित सीआईबीले अनुसन्धान टुङ्ग्याएको छ। धितोपत्र बिमा र बैंकिङ कसुरमा अनुसन्धान पूरा गर्दै धितोपत्र कसुरमा 2 छुट्टा छुट्टै मुद्दा दर्ता गर्न सिफारिस गरिएको छ। अनुसन्धानमा जगदम्बा स्टिलले हिमालयन बैंकबाट लिएको 54 करोड रुपियाँ कर्जा मिले मतो मार्फत दीपक भट्टको व्यक्तिगत खातामा सारेर दुरुपयोग गरेको पनि खुल्न आएको छ। नेपाल राष्ट्र बैंकका विशेषज्ञ समेत रहेका सलभ अनुसन्धानको कर्जाले उद्देश्य विपरीत रकम प्रयोग गरेको पुष्टि भएको छ। 2 वर्ष अघि नै तथ्य खुले पनि तत्कालीन सरकारको संरक्षणमा उनीहरूलाई कसैले केही गर्न सकिएको थिएन। सेयर बजारमा फैलिएको ठगीमा भट्ट शङ्कर समूहको मिलेमतो सर्कुलर सेटिङ मार्फत कृत्रिम कारोबार गरी सर्वसाधारणहरूलाई आर्थिक रूपमा डुबाएको आरोप लागेको छ। सीआईबीका अनुसार धितोपत्र कसुरमा 10 कम्पनी र 70 भन्दा बढी व्यक्तिको संलग्नता देखिएको छ। हिमालयन री इन्सुरेन्सका सञ्चालक तथा सीईओहरू समेत मतियार बनेको निष्कर्षले निकालेको छ। धितोपत्र कसुरमा संलग्न 10 ठूला कम्पनीहरू Himalayan reinsurance, Nepal micro insurance, Himalayan security bank limited, Himalayan caption limited, Himalayan Everest bank limited, crate micro reinsurance, प्रोभिटिभ micro insurance, Himalayan life insurance, Gaji and micro life insurance रहेका छन्। त्यसैगरी भिरकुटी स्टक ब्रोक 55 नम्बर ब्रोकर जुल जाल पनि निलम्बित परिसकेको छ। कस कसलाई मुद्दा चलाउन सिफारिस गरिएको छ त? सीआईबीको निष्कर्ष अनुसार कर्पोरेट मिले मतको आधारित संगठित वित्तीय अपराध हो, जसमा प्रतिष्ठान, उद्योगी, बिचौलिया र संस्थागत नेतृत्वको सञ्चालकको जोडिएको छ। यो प्रकरणको केन्द्रमा हिमालयन री इन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छ्याङ, बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल रहेका छन्। सीआईबीहरू उनीहरूलाई मुख्य योजनाकारको रूपमा प्रतिवादी बनाएको छ। मुद्दा सिफारिसको सूचीले पुरै कर्पोरेट इकोनोमिक्स हलचल नै ल्याएको छ। यसरी हेर्ने हो भने हिमालयन री इन्सुरेन्सका सञ्चालक अमित मोर, राजीव मोर र शुभेच्छक खरेल मनिष कुमार र सीआईबीले उनीहरूलाई पनि जसरी पनि जेल हाल्नुपर्ने निष्कर्ष निकालेको छ। नेपाल माइक्रो री इन्सुरेन्सका सिद्धार्थ जुलवाललाई पनि जेल हाल्नुपर्ने बताएको छ। अब कसैलाई पनि छान्न नहुने बताएको छ। सीआईबीले जेठ 14 गते हिमालयन री इन्सुरेन्स सहित 5 कम्पनीको 3 अर्ब 73 करोड रुपियाँ दुरुपयोग गरी व्यक्तिगत लाभ लिनको लागि सेयर खरिद बिक्रीमा दीपक भट्ट र सुलभ अग्रवाल सहित 40 भन्दा बढी धेरै विरुद्ध बिमा कसुरमा 5 वर्ष कैद र सिफारिस गरिने बताइएको छ भने अब यिनीहरूलाई 5 वर्ष कैद हुने पक्का पक्की भएको छ। त्यसको ढाकछोप गर्दै आएका केपी शर्मा ओली र शेरबहादुर देउवाको निद्रा हराम भएको छ। अब के अब यिनीहरूले बचाउन सक्लान्? आफै त जेलको बाटो जान तय भइसकेका छन्। यी सबै संरक्षण गर्ने र मिले मत गर्ने कमिसन खानेमा शेरबहादुर देउवा र प्रचण्ड र केपी शर्मा ओली रहेका छन्। प्रचण्ड तैबेसेक, तर शेरबहादुर देउवा र केपी शर्मा ओली यसका मुख्य योजनाकारलाई ढाकछोप गर्ने प्रधानमन्त्रीका रूपमा चिनिएका छन्। अबको सरकारले कसरी पर्दाफास गर्दैछ त? जुगाको लडाइँ कि निर्मल निवासको खेल, राजावादी टुक्रा टुक्रा। नेपालमा नयाँ पुराना सबैजसो राजनीतिक दलहरू बीच मिलन बिछोड सामान्य जस्तो बनेको छ। खास गरी नेपालमा कम्युनिस्ट पार्टीमा विभाजन सामान्य जस्तै मानिए पनि यो रोग अन्य दलहरूमा समेत उस्तै देखिन थालेको छ। नयाँ वैकल्पिक भनिएका तत्कालीन विवेकशील नयाँ शक्ति मात्र होइन, पछिल्लो समय जनमत पार्टीदेखि नागरिक उन्मुक्ति पार्टीका समेत विभाजितहरू टुक्रा टुक्रा परेको देख्न सकिन्छ। परम्परागत आस्था बोकेको राजावादीहरूको पार्टी राप्रपा पनि एकता र फुट सामान्य जस्तै बन्न पुगेको छ। 46 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि पूर्व राजावादीहरूले आफ्नो अस्तित्व रक्षाका लागि भन्दै संवैधानिक राजतन्त्रको मुद्दा बोकेर पार्टी स्थापना गर्दै थिए। तर पहिलो पटक पार्टी गठनकै क्रममा नेतृत्वको विवादले गर्दा एउटै विचारका राजावादीहरूले दुई छुट्टा छुट्टै पार्टी गठन गरेका थिए। जसरी कम्युनिस्ट पार्टी स्थापनासँगै विभाजन रेखाहरू कोरिएका थिए, उही शैलीमा पार्टी संगठनकै क्रममा राजावादीहरू विभाजित भएका छन्। पूर्व पञ्चहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द बीच नेतृत्व हानथापकै कारण पार्टी गठनकै क्रममा एकता हुन सकेन। 2047 जेठमा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द र राष्ट्रिय प्रजातन्त्र पार्टी थापा गठन भएको थियो। जसरी कम्युनिस्ट पार्टीहरू बीच कहिले एकता त कहिले फुट भइरहन्छ, त्यसै गरी राजावादीहरूमा पनि एकता र फुट श्रृङ्खलाहरू जारी नै छ। पहिलो समय त्यस्तो भएको थियो भने पछिल्लो समय पनि निर्मल निवासको निकट रहेर पद त्याग्ने होडमा राजावादीहरू बीच ध्रुवीकरणको श्रृङ्खला तीव्र देखिन्छ। त्यही होडबाजीका कारण अहिले पनि राजावादीहरू फरक फरक कित्तामा छन्। 2062-63 को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कालमा पनि सत्तामा रहेर अवसर लिइरहेका कमल थापा निर्मल निवासलाई आपेक्षिक लगाउँदै राप्रपा महाधिवेशनबाटै अलग भएका थिए। अन्तत थापा गत वर्ष पुस 16 गते पुनः राजेन्द्र लिङ्गदेन नेतृत्वको पुरानै राप्रपामा समाहित हुन आइपुगेका हुन्। पार्टी फुटाएपछि सत्ता उन्मुख भएका थापा पुरानै पार्टीमा समाहित हुनु आइपुग्दा अहिले पुनः धवल शमशेर राणा पनि यस्तै हालतमा पुगेका छन्। जसरी थापाले लिङ्गदेनमाथि आक्षेप लगाउँदै विभाजित भएका थिए, त्यसरी नै धवल शमशेर पनि लिङ्गदेनमाथि धरासहितको आरोप लगाउँदै अलग भएका छन्। राजावादीको धार सम्हाल्ने समूह को त? सबैभन्दा अवसरवादी चरित्र भएका कमल थापाले छुट्टै पार्टी हाँकेर 70 साल यता संसदमा बलियो शक्ति बन्न पुगेका थिए। जति बेला उनले 25 सिट जितेका थिए, तर उनको आफ्नै धङधगीले गर्दा ठूलो पार्टी बन्नबाट चुकेको थियो। राप्रपाका हस्ती ठानिने सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनीहरूको जुग्गाको लडाई विभिन्न धारमा विभाजित भए पनि 76 सालमा भने एकै ठाउँमा आएका थिए। तर राजावादी ध्रुवीकरण रोकिएन। सूर्यबहादुरकै छोरा सुनिल काङ्ग्रेसमा प्रवेश गरेका थिए। नेपालमा राजावादी धार समाप्त पूर्व पञ्चहरू मात्र।
होइन, गणतन्त्रको पक्षधर भनिएका नेता कार्यकर्ता पनि उत्तिकै छन्। राजावादी धार समातेर विभिन्न समूहहरू गठन गरिरहेकाहरूले पटक पटक ध्रुवीकरणको श्रृङ्खला जारी गरेको छ। अहिले एमाले त कहिले माओवादी, कहिले कहाँ गइरहेका छन्, मोडालिटी चेन्ज भइरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय कट्टर राजावादी बनेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहीको र ज्ञानेन्द्र शाहको परिवारलाई नै साथमा राखेर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियान घोषणा गरेका थिए। झन्डै 4 दशकदेखि राजावादी धार बोकेका दल तथा नेताहरूलाई बेवास्ता गर्दै पूर्व राजा शाहले प्रसाईलाई साथ दिएपछि को निर्मल निवास नजिक हुने भन्ने होडबाजी नै चलेको देख्न सकिन्छ। पूर्व राजा शाहकै सक्रियतामा गत वर्ष राजावादीहरूलाई एक ठाउँमा ल्याउने पहल भएको थियो। राष्ट्रिय पञ्चायत यता पूर्व अध्यक्ष नवराज सुवेदी नेतृत्व संयुक्त आन्दोलन घोषणा भएको थियो, जसमा केशर बहादुर विष्टदेखि प्रसाईसम्मलाई समेटिएको थियो। तर त्यो प्रयास पनि सफल हुन सकेन। सुवेदी अहिले निष्क्रिय भएका छन् भने प्रसाई र विष्टले आफ्नै डम्फु बजाइरहेका छन्। गणतन्त्रको खिलाफ आन्दोलन चर्काउन विभिन्न पहल गरिरहँदा अहिले धवल शमशेरको समूह राप्रपाबाट अलग भएको छ। राजावादीहरूको नयाँ धार बनाउने पहल गरेको यो समूहलाई निर्मल निवासले कसरी लिन्छ, पार्टी गठनको प्रक्रियामा फर्कनु पर्ने अवस्था छ। रवि लामिछानेको भारत भ्रमणपछि के बालेन सरकारप्रति समय बढेको हो त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आफ्नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार 5 वर्षको निम्ति गठन भएको दोहोर्याउँदै आएका छन्। तर लामिछानेको भारत भ्रमणसँगै किन सरकारको भविष्यप्रति संशय प्रकट हुन थालेको छ त? भारतका लागि नेपालका पूर्व राजदूत तथा राजनीति शास्त्रका प्रधानाध्यापक समेत रहेका लोकराज बराललाई भारतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गरिएको स्वागत अभूतपूर्व भएको बताएका छन्। गत चुनावमा अन्य दलको खराब अवस्था र नयाँ जनादेश सहित नयाँ पुस्ताले चलाएको पार्टी भएकाले रासपासँगको सम्बन्ध राम्रो बनाउन लामिछानेलाई दिल्लीमा महत्व दिएको हुन सक्ने बुझिएको छ। तर बाहिर बाहिर देखाउने गरी प्रदर्शन गरेरै जसरी स्वागत गरियो त्यो अद्भुतपूर्व हो, प्रधानाध्यापक बरालको भनाइ रहेको छ। कर्मचारीको तालमेल कस्तो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च अधिकारीहरूले महत्वका साथ लामिछानेसँगको भेटवार्ता गरे। मोदी लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका छन्। एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने उहाँको चाहनालाई म स्वागत गर्दछु र त्यसमा पूर्ण रूपमा सहमत छु, प्रधानमन्त्री मोदीले भेटवार्ताकोमा बताएका छन्। उनले भेटवार्ताको फोटो राख्दै सामाजिक सञ्जाल एक्समा नेपाली भाषामा लेखेका छन्, हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार हो र हामी दुई देश बीचको विशिष्ट एवं बहुआत्मीय सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेका छौँ। बालेनले गुमाएको अवसर। लामिछानेको भ्रमणलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कूटनीतिक कडाइसँग जोडिएको छ। त्यसैले दिल्लीमा नेपाली नेताको स्वागत गरिँदा उनकै दलको सरकारको भविष्यप्रति संशय व्यक्त हुन थालेको छ। आचार्यले भनेका छन्, लामिछानेको भ्रमणमा राजदूतावासहरू मार्फत सरकारले नै सहयोग गरेको टिप्पणी छ। आशंका भएको भए चाहिँ उपाध्यक्षका भनाइमा लामिछानेको भ्रमण टार्न वा प्रधानमन्त्रीको एकजना विश्वासपात्र मन्त्री पनि पठाउन सकिन्थ्यो। नेपालले हामीलाई बेवास्ता गर्न खोज्यो, बोलाउँदा पनि प्रधानमन्त्री आएनन् भन्ने भारतको बुझाइ हुन सक्छ। उपाध्यक्षको विश्लेषण हेर्ने हो भने इगो उनीहरू भारतले भरतपुर उपयोग गर्न खोजेको पनि देख्न सकिन्छ। भरपूर उपयोग गरेर छाड्ला त के भारतले? प्रधानाध्यापक बरालले प्रोटोटेकमा हिँडेर यसरी जान नसकिने बताएका छन्। कूटनीतिक पाहुनाको आधारमा जाने बताएका छन्। जति बेला जो सुकै पनि जो भेटे पनि हुने तरिकाले होइन, नेपाल भारतको प्राथमिकताको नम्बरमा काम गर्नुपर्नेछ। रवि लामिछाने मार्फत समन्वय गर्न खोजेको पनि बताइएको छ। रवि लामिछाने सरकारका सारथी कि सङ्कटका सूत्रधार? कतिपयले त बालेनको विकल्पमा लामिछानेको तयारी भएर पनि उनी भारत भ्रमणलाई अर्थ्याएको पाइन्छ। चाहे जसको भरमा होस्, जुनसुकै पार्टीबाट होस् वा एउटा मधेसी प्रथम पटक नेपालको प्रधानमन्त्री बनेको छ, तर बडो ऐतिहासिक तामझामको मञ्चन नगरेर उसको विकल्प खडा गर्ने अरू मधेसी नेताहरू झैँ उसलाई पनि दुश्मन र हतियार देखाइदिने षड्यन्त्र बुनिँदैछ। जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले मधेसी नेतालाई आजसम्म स्थापित हुन नदिएको उल्लेख गर्दै फेसबुकमा लेखेका छन्। दुर्भाग्यले अब निशानामा बिचारा मधेस प्रधानमन्त्री हुनुहुन्छ। चलाउने होइन, दासभित्र बसेर होइन, अब काम गरेर देखाउनु पर्दछ। मधेसीको छोरा प्रधानमन्त्री भयो भन्ने मात्र होइन, मधेसीको छोराले देशमा कायापलट गर्यो, देशमा कायापलट तरिकाले विकास गर्यो र विकासको समृद्धिको बाटोमा हिँड्यो भन्ने पार्नको लागि पनि अब बालेन्द्र शाहले काम गर्नुपर्ने, काम साथै आफू बोल्ने ठाउँमा बोल्नुपर्ने भन्दै सीके राउतले एक स्ट्याटस मार्फत यस्तो जवाब दिएका छन्। कि अब सीके राउतको स्ट्याटसले बालेन शाहले त्यही अनुसारले काम गर्लान् त? बालेन शाहको अड्डान के थियो भन्ने कुरा कसैले बुझ्न सकेको छैन। बालेन्द्र नबोल्ने, नबोलेर पनि काम गर्न सकिन्छ भन्ने बालेन्द्र शाहको प्रधानमन्त्रीको भनाइलाई कसैले बुझ्न नसकेको, धेरैले बुझ्न नसकेको र त्यसै आधारमा टिप्पणी गरेको र त्यही टिप्पणीको आधारमा मात्र आलोचना खेप्न सुरु भएको। तर बालेन्द्र शाह के चाहन्छन् भन्ने कुरा जनताले बुझेको बताएका छन्। विपक्षीहरूले जति जोडोल गरे पनि बालेन्द्र शाहलाई झुकाउन नसक्ने समेत बताइएको छ। मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालतमा जाने तयारी। नेकपा एमाले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध अदालत जाने भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा भदौ 23 र 24 गते भएको घटनाबारे तयारी पारेका छन्। प्रतिवेदन पूर्वाग्रही र बदरितपूर्ण र षड्यन्त्रमूलक रहेको आपत्ति जनाउँदै आवश्यक परे अदालतसम्म जाने तयारी रहेको भनाइन्छ। अदालतमा जानु अघि प्रतिवेदन पुनरावलोकन गर्न एमाले आयोगलाई आग्रह गरेको छ। महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा निष्कर्षको रूपमा विधिको शासन, संविधान र लोकतान्त्रिक मूल्य मान्यताको संरक्षणलाई केन्द्रमा राखेर आगामी रणनीति तय गर्ने उल्लेख समेत गरेको छ। मुलुकका विकसित विभिन्न प्रकारका राजनीतिक, संवैधानिक तथा लोकतान्त्रिक आयामबारे विभिन्न राजनीतिक तथा पार्टी तथा सरकारवालाहरूसँग छलफल, संवाद र सहकार्य मार्फत साझा धारणा निर्माण गर्न वातावरण बनाउनु पर्ने एमाले भनेको छ। त्यस्तै आवश्यक परे मर्का परेको पक्षको तर्फबाट आयोग समक्ष आपत्ति वा पुनरावलोकनको माग गर्ने तथा संवैधानिक प्रश्न उठेमा न्यायिक पुनरावलोकनमा जाने र अदालतसम्म जाने एमाले कडा प्रतिवेदन दिएको छ। अब यस विरुद्ध हामी अब सर्वोच्च अदालतमा जान पर्यो भने त्यहाँभन्दा ठूलो अरू केही हुन नसक्ने समेत बताइएको छ। त्यसैले सबै काम गर्नको लागि समेत भएर जानुपर्ने समेत बताइएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट्स गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ भारत भ्रमणमा निस्किएका परराष्ट्र मन्त्री खनालले भने अहिले सबै उठेका विषयहरूमा संवाद हुनेछ। परराष्ट्र मन्त्री शिशिर खनाल भारतको औपचारिक भ्रमणमा निस्किएका छन्। उनी केही बेर अघि भ्रमणका लागि निस्किएका हुन्। परराष्ट्र मन्त्रालयले यसअघि नै भ्रमणको औपचारिक कार्यतालिका सार्वजनिक गरिसकेको थियो। भारतीय विदेश मन्त्री डाक्टर एस जयकुमारको निमन्त्रणा परराष्ट्र मन्त्री खनाल 22 देखि 24 जेठसम्म भारत भ्रमणमा निस्किएका छन्। उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानी गर्दै देशको प्राथमिकता बारे संवाद गर्ने बताएका छन्। हाम्रो प्राथमिकताको विषयहरू हामीले संवाद गर्नेछौँ। अहिले उठेका सबै विषयमा हामीले संवाद गरेछौँ, खनालले बताएका छन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय सहकर्मी विदेश मन्त्री डाक्टर एस जयकुमारसँग औपचारिक तृतीय भेटवार्ता गर्ने बताएका छन्। उक्त बैठकमा नेपाल र भारत बीचको पारस्परिक हितको विधि सम्बन्ध विषयमा रहेर छलफल गर्ने मन्त्रालयले जानकारी दिएको छ। विशेष गरी दुई देश बीचको व्यापार, लगानी, कनेक्टिभिटी, सम्पर्क मन्त्रालय बनाउने र त्यही अनुसारले काम गर्ने र नेपाल भारतको मैत्रीपूर्ण समझदारी गर्ने शिशिर खनालको भनाइरहेको छ। अब लागौँ दुर्घटनामा परेका हर्क साम्पाङले के भनेका छन् त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दुर्घटनामा परेका थिए। हिजो भएको उक्त दुर्घटनापछि उनको स्वास्थ्य अवस्था अहिले भन्ने सामान्य सुधार उन्मुख भएको छ। दुर्घटनामा उनलाई सामान्य चोटपटक मात्र लागेको हो भन्ने कुरा पनि उनले निष्कर्ष जानकारी दिएका छन्। नियमित दैनिकीमा सदा झैँ सक्रिय भइरहेको जानकारी बाहिर आएको छ। पार्टीका नेता सुदन किराँतीले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै अध्यक्ष साम्पाङको अवस्था सामान्य रहेको बताएका छन्। नेता किराँतीले लेखेका छन्, हाम्रो अध्यक्ष श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू हिजो साँझ दुर्घटना पर्नु भएको खबरले हामी सबैलाई चिन्ता बनाएको थियो, तर अहिले चोट सामान्य भएको छ र उहाँ अहिले सुधार उन्मुख हुनुभएको छ र काम गर्न थाल्नु भएको छ भन्ने कुरा पनि उनले जानकारी दिएका छन्। सरकारले संसदमा अघि बढाएन 8 अध्यादेश स्वीकार गर्ने प्रक्रिया के होला त? यो निकै गम्भीर र जटिलो प्रश्न बन्न पुगेको छ।
हो दर्शक महानुभावहरू, सरकारले संसदमा 8वटा अध्यादेश स्वीकार गर्ने प्रक्रिया नै अगाडि बढाएको छैन। संसदको अधिवेशन नरहेका बेला सरकारले अध्यादेश ल्याउन पाउँछ। यस अनुसार सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो, जस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेर 3वटा अध्यादेश आए। संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हुन्। यसबाहेक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनसँगलाई सम्बोधन गर्न बनेको अध्यादेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश तथा अर्थ मन्त्रालय अन्तर्गत सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश आएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सहकारी पहिलो संशोधन अध्यादेश कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश आएको हो। यी अध्यादेशहरू अधिवेशन सुरु भएकै दिन गत 28 वैशाखमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भएका थिए। त्यसपछि सरकारले संसद अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव ल्याउनु पर्ने थियो, तर संसद अध्यादेश पेश भएको एक महिना हुन लाग्दा समेत सरकारले अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव संसद अगाडि बढाएको छैन। यस्तो प्रस्ताव संसदमा आएर र अध्यादेश दुवै सदनबाट स्वीकृत भएमा दुवै सदनको बैठक बसेको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित गरेर राष्ट्रपतिबाट समेत प्रमाणीकरण भएर ऐनमा रूपान्तरण हुनुपर्नेछ। अर्थात् 28 वैशाखमा 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक संसदमा आएर पास भएर र राष्ट्रपति कहाँ पुगेर ऐनमा रूपान्तरित भइसक्नुपर्छ। अन्यथा अध्यादेशले गरेका नयाँ व्यवस्था र प्रचलित ऐनमा भएका प्रशोधित प्रावधानहरू स्वतः निष्क्रिय हुने समाधान यसको हामीले संविधानमै लेखिएको छ। तर यसलाई बेवास्ता किन गरिरहेको छ, आफैले ल्याएको अध्यादेशलाई किन बेवास्ता गरिरहेको छ र बेवास्ता गर्नुको कारण के होला भन्नेमा सबैको अहिले जटिल र सबैको प्रश्न यही पुग्न थालेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने भन्दै विद्यार्थीहरूले आज पनि नाराबाजी गरेका छन्। विद्यार्थीहरूले प्रधानमन्त्रीले बोलेको त्यो शब्द फिर्ता लिनुपर्ने बताइरहेका छन्। सीमा विवाद सम्बन्धीको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेकाले फिर्ता लिनुपर्ने भन्दै काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्रिय अखण्डताको पक्षमा एकजुट बनाऊ, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, हाम्रो भूमि हाम्रो शान लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गर्दै नाराबाजी गरेका छन्। त्रिचन्द्रका विद्यार्थी मनोज भण्डारीले भने, नेपालका प्रधानमन्त्रीले संसदमा देशको गरिमामय विपरीत सीमा सम्बन्धी अभिव्यक्ति दिएको विरोध हामीले जनाएका हौं। उनले प्रधानमन्त्रीले संसदबाट माफी नमागेसम्म आफूहरूले आन्दोलन नरोक्ने प्रश्न पारेका छन्। अब के प्रधानमन्त्रीले माग्लान् त, यो भने निकै जटिलो विषय छ। तर प्रधानमन्त्री एक शब्द पनि बोल्दैनन्, कहाँ के भएको छ उनलाई कुनै मतलब छैन। के भने उनी बोले बोले सिद्धियो सुद्धियो, तर उनले जवाब नदिने यही कारणले गर्दा यति बेला के हो के हो, सरकार त ढल्ने होइन भन्नेमा सबैको ध्यान गम्भीर समेत भएको छ। लामो बिदामा रहेका कर्मचारीहरूलाई 3 दिनभित्र हाजिर हुन आह्वान। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पर्कविहीन निजामती कर्मचारीहरूलाई आगामी 3 दिनभित्र हाजिर हुन आह्वान गर्दै त्यसो नगरे कारबाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। उक्त मन्त्रालयले आज एक सूचना जारी गर्दै अध्ययन विधा तथा असाधारण विधा सम्बन्धी अभिलेख राष्ट्रिय किताब खाना निजामतीमा आवधिक नभएका कर्मचारीहरूलाई 3 दिनभित्र अनिवार्य रूपमा आफ्नो अभिलेख आवधिक गराउन आह्वान गरेको छ। नेपाल सरकारका मन्त्रालय, आयोग, सचिवालय वा केन्द्रीय स्तरका कार्यालयलाई आफ्नो निकायबाट विभिन्न समस्या समाधान विधा वा असाधारण विधा स्वीकृत भएका कर्मचारीको विवरण, विधा अवधि समाप्त पछि कर्मचारी हाजिर भए वा नभएको तथ्य अन्य विवरण राष्ट्रिय किताबखाना निजामतीसँग समन्वय गरी यकिन गर्न र 3 दिनभित्र अभिलेख अवधि गराउन सूचना अनुरोध गरिएको छ। यदि नगर्नेलाई कारवाही गर्ने बताइएको छ भने उसको सबै स्वतः निष्क्रिय समेत पार्न खोजिएको समेत हुन थालेको, अर्थात् उसको सबै निष्क्रिय पार्न खोज्ने, अर्थात् उसको सबै चिजहरू, उसले पाउने सेवा सुविधाहरू कट गर्न सकिने पनि व्यवस्था ल्याएको छ। प्रधानमन्त्रीलाई अमर्यादित मेसेज पठाएको आरोपमा पक्राउ सचिवलाई मुद्दा चलाउने आधार नदेखिएको भन्दै छाड्न अदालतले आग्रह गरेको छ। हिजो बिहिबार अपराह्न प्रहरीले पक्राउ गरेका उपराष्ट्रपति कार्यालयका सचिव कृष्णबहादुर पुष्कर छाड्न बताएको छ। पुष्करलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कपन स्थित घरबाट पक्राउ गरेको थियो। पक्राउ परेका उनलाई मोबाइल फोनको अनुसूची प्रयोग नगर्ने शर्तमा पत्नीको जिम्मामा बिहिबारै राति छाडिएको हो। उनलाई प्रहरी हिरासतमा 7 घण्टा राखेर सोधपुछ गरिएको र उनीमाथि मुद्दा चलाउने किसिमको आधार नदेखिएपछि प्रहरीले छाडेको स्रोतले जनाएको छ। स्रोतका अनुसार सचिव पुष्करले प्रधानमन्त्री बालेन्द्र शाहको समय माग्दा नपाएपछि अर्को निजी नम्बरमा म्यासेज गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा सचिव पुष्करलाई सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। उनीमाथि सरकारी प्रशासनिक संरचना पालना गर्नुपर्ने चेक अफ कमान्ड।